गएँ, काम गर्दा गएँ, उहाँलाई पनि सोधेँ एकजना बराबर चेलीको कति लाग्छ दाइ नेपाल झिकाउनलाई भन्दाखेरि उहाँले भन्नुभयो 2 लाख, दुईजनाको 4 लाख, म पैसा दिन्छु, जसरी हुन्छ सकुशल मान्छे आउनु पर्यो,
तिमीलाई के बनाउनु फेरि हेरे फेरि भाइ फेरि अहिले फेरि दुईवटा खुट्टा लाग्यो, चार हात खुट्टा जाला फेरि। एउटा मान्छे झिकाउनु तिमीले कसलाई पठायो, त्यो मान्छे घर देऊ। अर्को मान्छे छ, अरू कहाँ छ? पैसा लिएर आइज,
कुरा सुन्नु, जसरी हुन्छ सकुशल मान्छे आउनु पर्यो भनेर मैले उहाँलाई भने। ओके छु म दुईजनाको म 4 लाख दिन्छु भने। अहिले एकजनाको पैसा लिन मैले मसँग पैसा थिएन, मैले उहाँ सुन पसलबाट ऋण ल्याएर मैले गरेँ।
मिलाइदियो, पिट्ने काम चाहिँ नगरौँ, यसलाई कानुनले गर्छ। अब नि यो तिनचोटिमा नि कानुनले गरेन भने
सुन पसलले पनि अझ उहाँलाई क्यास नदिने, क्युआर दिने, क्युआरबाट दिने भन्ने कुरा थियो अरे। अनि मैले क्यास ल्याउनु जसरी पनि भन्दाखेरि उहाँले ल हुन्छ भन्नुभयो। तर हामी बारम्बार सरकारलाई भन्ने गर्छौँ कि यस्तो दलालहरू किन छोड्नुहुन्छ। हिजो पनि तपाईँ त्यत्रो हामीले गृहमन्त्रीसम्मको हाम्रो पावर छ, हामीले जुन तपाईँको बोर्डिङ पासदेखि लिएर हामीले सबैलाई चाहिँ पैसा खुवाएर हामीले झिकाउनुपर्छ भन्ने जुन दलाल थियो आफूले भनेको थियो, तर ऊ अलिकति झ्यापमा थियो, तर सत्य कुरो बोलेको थियो। ती दलाललाई पनि त्यहाँ बिरुमा पुगेर चाहिँ एउटा साधारण तारिकमा त्यो मान्छे नेपाली जुन ओमनमा फसेको चेलीलाई नेपाल झिकाउने शरतमा चाहिँ छोडेको अवस्था छ। यो एकदमै गैर कानुनी भन्छौँ हामी। नेपाल सरकारको ध्यान गएको छैन यसमा। पक्कै पनि जुन दलालले भनेको जस्तै गरेर हरेक ठाउँमा सेटिङ मिलेको छ।
के सामान होला फेरि यसो हेर है।
हामी ब्युरोलाई सेटिङ ब्युरोमा पनि हामीले सेटिङ भन्ने भन्दैनौँ, तर ब्युरोको पनि के हात छ जस्तो हामीलाई लाग्छ।
त्यो भिडियोमै छ, फेरि दोष लाउला है, त्यही भएर भिडियोमै छ।
किनकि ब्युरोमा पनि त्यस्तो रङ्गी हात भेटेको पनि किन छोड्छौँ त? हामी दुःख गरेर अघि राजले भने जस्तै हामी अनेकौँ बात गरेर हामी दुःख गरेर हामी पक्रिन्छौँ, हामी कानुनमा बुझाउँछौँ।
त्यो पछि फेरि दोष लाउला नि, फेरि यस्तो पो छ त।
यदि कानुनमा बुझाउनु भन्दा हामी भन्छौँ अझ हामी एउटा नेपालमा एउटा सङ्घ खोलेर त्यो सङ्घबाट चाहिँ एउटा जेल बनाऊ, यस्ता दलालहरूलाई आजीवन जीवनमा कारावास गरौँ, हामी यो भन्छौँ।
कारावास
तर यहाँ एकदम साधारण देखियो। साधारण हुनुको मतलब के हो कि पक्कै पनि उहाँले पनि मिलुमतमा केही न केही त्यहाँ कमिसन खाएको होला र पो सानोतिनो तारिकमा छोडेर मान्छे झिकाउने कुरामा छ। उसले त मान्छे झिकाउँछ त भनेको हो नि त, तर झिकाउनु पठाउँदाखेरि फ्री भिसामा पठाउने, झिकाउँदाखेरि ऊ एकजना बराबर 2 लाख रुपियाँ पैसा खाने, यो एकदमै निन्दा हामी घोर भर्सन गर्दछौँ। भोलि दिनमा उसलाई पनि नछोडियोस् भन्न चाहन्छौँ हामी।
ठिक छ, पुलिस बोलाएर पठाउँदा राम्रो होला होइन?
पुलिस बोलाउने हो, पठाइदिनु।
पुलिसले खबर गरिसकेको छ, यहाँ लोकेसन दिएको छैन मैले।